दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला बालेन सरकार एक्सनमा उत्रिएसँगै धमाधम ठूला भनिएका उच्च पदस्थ व्यक्तिहरू पक्राउ पर्ने क्रम जारी नै रहेको छ। यही बीचमा बालेन सरकारले विगतमा कानुनी रूपमा प्रश्न उठे तापनि त्यसको न्यायिक निरूपण नभएका व्यक्तिहरूलाई धमाधम नियन्त्रणमा लिँदै कानुनी प्रक्रियामा लैजाने क्रमलाई निरन्तरता दिएको छ। पछिल्लो समय भने लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्मा पक्राउ परेकी छिन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोलीले उनलाई पक्राउ गरेको हो। गैराती उनलाई पक्राउ गरेको जानकारी हामीले पाएका छौँ। प्रहरीले उनलाई काठमाडौँको धुम्बाराहीबाट पक्राउ गरिएको हो भने उनले एक बालिकालाई घरमा राखेर बालश्रम गराएको भन्दै गत वर्ष नै आरोप लगाएको थियो। गत वर्ष विक्रमसम्म 2081 साल जेठ 14 गते बालुवाटारबाट काठमाडौँ महानगरपालिकाले शर्माको घरबाट एक बालिकाको उद्धार पनि गरेको थियो। शर्माले दाङकी एक नाबालिकालाई घरेलु कामदार बनाएर हिंसा गरेको आरोप लगाएको थियो। त्यतिबेला मेयर रहेका हालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सार्वजनिक रूपमा नै यो विषयमा प्रश्न उठाएका थिए। सांसद शर्मामाथि उनले नाबालिकामाथि कुटपिट गरेको, घरबाट बाहिर निस्कनै नदिएको, बसोबासको पनि राम्रो व्यवस्था नगरेको लगायतका विविध आरोपहरू लगाएका थिए। त्यही क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँमा यो घटनाको विक्रमसम्म 2081 मा जाहेरी परेको थियो। 2081 जेठको 30 गते जाहेरी दर्ता भएको थियो भने शर्मालाई मुद्दा चलाउन नपर्ने रायसहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा तयार भएको फाइल उच्च सरकारी वकिलको कार्यालय हुँदै महान्यायाधिवक्ताको कार्यालयसम्म पुगेको थियो। सो बालिकाको उद्धारका क्रममा महानगरपालिकाको नगर प्रहरी वडाका प्रतिनिधिदेखि लिएर प्रहरी समेत घटनास्थलमा पुगेर मुचुल्का गराएका थिए। काठमाडौँ महानगरपालिकामा प्रशिक्षार्थी रहेका केही विद्यार्थीले काठमाडौँको सामुदायिक विद्यालयमा पढिरहेको तर बाबुआमा साथमा नभएका बालबालिकाको बारेमा सर्वेक्षण गरिरहेका थिए। त्यही क्रममा नै ती नाबालिका अध्ययनरत रहेको विद्यालयमा पुगेर सर्वेक्षण गर्दै गर्दा उनलाई काममा लगाइएको र श्रम शोषण भएको ती बालिकाले खुलाएकी थिइन्। 6 वर्षदेखि सांसद शर्माको घरमा रहेर काम गरिरहेकी ती नाबालिकाले आफूमाथि कुटपिट हुने गरेको पनि त्यतिबेला बताएकी थिइन्। घरधनी अर्थात् प्रदेश सांसद रेखा कुमारी शर्माको परिवारले हात र पाइपले पिट्ने गरेको भन्दै नाबालिकाले घरमा पोछा लगाउनेदेखि लिएर खाना बनाउने, बिरुवामा पानी हाल्ने लगायतका विभिन्न घरायसी काममा लगाउने गरेको पनि सो बालिकाले खुलाएकी थिइन्। उनले 6 वर्षदेखि परिवार भेट्न नपाएको र यहाँसम्म कि दशैंमा पनि घर जान नदिएको गुनासो गरेकी थिइन्। सो सर्वेक्षणका क्रममा कागजात परीक्षणका लागि भन्दै इजलासले नाबालिकासँग गोप्य रूपमा समेत कुराकानी गरेको थियो। उनलाई यातना समेत दिएको भेटिएपछि काठमाडौँ महानगरपालिकाले प्रदेश सांसद शर्मा विरुद्ध प्रहरीमा उजुरी दिएको थियो। नाबालिकाको अवस्था दयनीय भएको भेटिएपछि महानगरपालिकाको कार्यदलले तत्कालै ती बालिकाको उद्धार गरी संरक्षण गृहमा राखेको थियो। बालिकाको उद्धारका क्रममा महानगरपालिकाको नगर प्रहरी वडाका प्रतिनिधिदेखि लिएर नेपाल प्रहरी समेत घटनास्थलमा पुगेर मुचुल्का गराएका थिए। छोरीको उद्धार गरेको भेटिएपछि ती नाबालिकाका बाबु काठमाडौँ आएर सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन पनि दर्ता गरेका थिए। घरमा बाल श्रमिक राखेकी लुम्बिनी प्रदेश सभाकी सांसद शर्मालाई भने सरकारी वकिलले मुद्दा नचलाउने तयारी चलिरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यसबारेमा त्यतिबेलै सार्वजनिक रूपमा टिप्पणी गरेका थिए। तत्कालीन मेयर शाहले त्यतिबेला लेखेका थिए, सरी नानु, तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ। उनले अघि भनेका थिए, यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्ता धेरै नानी बाबुले पढ्न पर्छ, समाज बुझ्न पर्छ।
यही घटनालाई लिएर बालेनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि सार्वजनिक रूपमा प्रश्न गरेका थिए। रेखा शर्माको तस्बिर सहित बालेनले फेसबुकमा पोस्ट गर्दै लेखेका थिए, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ। दैनिक रूपमा कुटपिट पनि गर्दै आउनु भएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाऊ भनेको। तपाईको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ, समाउनलाई भन्दछु। सायद तपाईको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा संवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने कि नसमाउने? तर ओली नेतृत्वको सरकारले शर्मालाई उन्मुक्ति दिएको थियो। महानगरले परिसरमा बालबालिका सम्बन्धी ऐनको 2075 को दफा 66 को उपदफा 2 को ङ अनुसारको कसुर भएको भन्दै जाहेरी दिएको थियो। शारीरिक रूपमा चोटपटक वा असर पुर्याउने, आतंकित पार्ने वा धम्क्याउने, तिरस्कार, उपेक्षा, भेदभाव, बहिष्कार वा घृणा गर्ने, एक्ल्याउने वा मानसिक पीडा दिने गरेमा बालबालिका विरुद्ध हिंसा गरेको मानिनेछ, सो दफामा भनिएको छ। उक्त दफा अनुसार कसुर पुष्टि भए 50,000 रुपैयाँसम्म जरिवाना र 1 वर्षसम्म कैद हुने व्यवस्था छ। विगतकै घटनाबाट उन्मुक्ति पाएकी शर्मा पक्राउ गरेको अवस्थामा नेकपा एमालेका सचिव महेश बस्नेतले पनि आफूलाई पक्राउ गर्ने षड्यन्त्र भइरहेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, मलाई गिरफ्तारी गरी हाम्रो अध्यक्ष केपी शर्मा ओली विरुद्ध भइरहेको प्रतिशोधात्मक गिरफ्तारीको विरोधमा उठेको आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको छ। उनले अगाडि थप लेखेका छन्, यो कार्य बालेन शाह नेतृत्वको निरङ्कुश र अधिनायकवादी शैलीको सरकार तथा गृहमन्त्री सुदन गुरुङद्वारा सञ्चालित कुकर्म हो। यस्ता कार्यहरूको प्रतिफल उनीहरूले अवश्य भोग्नुपर्नेछ। उनले सामाजिक सञ्जालमा भनेका छन्, मलाई गिरफ्तारी गरी हाम्रो अध्यक्ष केपी शर्मा ओली विरुद्ध भइरहेको प्रतिशोधात्मक गिरफ्तारीको विरोधमा उठेको आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको छ। 3 वर्ष अघि नै एउटा फेक व्यक्तिलाई अगाडि सारेर मेरो विरुद्ध झुटा जाहेरी दर्ता गराइएको थियो। उक्त जाहेरी प्रहरी अनुसन्धानबाट नै फर्जी प्रमाणित भइसकेको छ र सोही विषयमा उच्च अदालत पाटनमा दायर गरिएको रिट समेत अदालतले खारेज गरिसकेको छ। सोही विषयमा पुनः पूरक जाहेरी दर्ता गरी मुद्दा अदालतमा विचाराधीन रहेको छ। यस्तो अवस्थामा फेरि उही व्यक्तिलाई प्रयोग गरेर तेस्रो पटक नक्कली जाहेरी दिन लगाई मलाई पक्राउ गर्ने योजना बनाएर मिडिया ट्रायल गरिँदैछ। यो कार्य बालेन शाह नेतृत्वको निरङ्कुश र अधिनायकवादी शैलीको सरकार तथा गृहमन्त्री सुदन गुरुङद्वारा सञ्चालित कुकर्म हो। यस्ता कार्यहरूको प्रतिफल उनीहरूले अवश्य भोग्नुपर्नेछ। मेरो फोन अफ रहेको र म फरार भएको भन्ने प्रचार पूर्णतः भ्रामक र गलत हो। यस्ता हल्ला फैलाएर जनमत भ्रमित गर्ने प्रयास भइरहेको छ। यस्ता कुकर्महरूको परिणाम अन्ततः सम्बन्धित पक्षका लागि नै कठिन साबित हुनेछ। हिजो मात्रै शोभा पाठकले बस्नेत विरुद्ध प्रहरी परिसर काठमाडौँमा पूरक जाहेरी दिएकी थिइन्। उनले बस्नेत चाँडै पक्राउ पर्ने पनि बताएकी छिन्। बस्नेत विरुद्ध पाठकले बलात्कार, भ्रूण हत्यादेखि लिएर साइबर अपराध लगाएको पनि आरोप लगाउँदै आएकी छिन्। हामी यहाँहरूमाझ यस सम्बन्धी थप अपडेटका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।